त झुलभित्रै सुतिराखेका थिए, अहिले त बाहिर निस्केर सुतिया छन् बा। बुढा, बुढा, ए बुढा, उठ भने, उठ।
किन कराकी जे?
होइन, तिमी त अघि झुलभित्र सुतिराखेका मान्छे किन भुइँमा आएर सुत्या?
म झुलभित्रै सुतिरहेको थिएँ के रे, त्यहाँ सुत्दाखेरि त भएभरका लामखुट्टे झुलभित्र छिरेर मलाई टोक्न थाल्यो नि त। अनि मैले झट्ट के रे आइडिया लगाएर भएभरका लामखुट्टेलाई झुलभित्रै थुनिदिएर म चाहिँ बाहिर आएर सुतेको नि त। मलाई टोक्न आएको थियो लामखुट्टे, नराम्रोसँग फस्यो नि त, कुरो बुझ्नुभयो?
के ढुङ्गा छ, के खन्ने भनेको ढुङ्गा र बल्ले बल्ल छ। अब यो काम गरेर खाने जमाना गयो। पहिले पहिले ऊ त्यो कुना देखाउँको यहाँ र लुकुर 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 हिँडेर ओ त्यो पर त्यो रातो मकै भन्ने छ नि, त्यो फिल्ममा खेल्ने हो, त्यसको घरसम्म थियो मेरो सिमाना बाघको पालामा। 30 रुपियाँ चान्चुन जग्गा बेच्यो, अब 3 रुपियाँ बाँकी छ। त्यो पनि काम गर्न सक्ने छैन। अब छोराछोरीहरू काम गर्नु मान्दैन, खालि खानु मात्रै खोज्छ। छ्याउ छ्याउ।
खाजा ल्याइदिएछु।
हेर्नु यो चिकन चिल्ली, म खाजा खान घरमै आउँथेँ नि। अनि तेरो आमा खोइ, तेरो आमा यहाँ खन्न आउने भनेको होइन?
कपाल रातो बनाउनलाई कलर लिन जान्छु भन्नुहुन्थ्यो, बजारतिर जानुभयो होला।
का अनि त्यो चिकन चिल्लीलाई यो बुढेसकालमा कपाल किन रङ्गाउनु परेको? त्यसलाई पनि फेसनले छोइसक्यो।
ल ड्याडी, मैले यहाँ खाजा राख्दैछु, खाजा साजा खानु। अहिले म गएँ, बेलुका घर आउने बेलामा भाँडा लिएर आउनु होला।
चिकन चिल्ली छाछाङ दिउँ तँलाई, कहाँ जाने त? म यहाँ बसेर खाजा खान्छ, तँ यहाँ खुरुक्क खान।
सक्दिनँ म खन्नलाई, किन खन्नु पऱ्यो त्यही नि?
तँलाई बिहानी बेलुका लटार्नु पर्दैन? खानु पर्यो भने तिन तिनजनाको भाग एकैजनाले लटार्छ, काम गर्नु भने सक्दिनँ भन्छ।
अलिकति यो जग्गा बेचेर बाइक किनिदियो भन्दा चाहिँ मानेनौ, यो बेचे त खन्नै पर्दैन थियो नि।
छिमागो छिमागो भनेको आफूलाई पर्यो। चिकन चिल्ली, तँलाई यो खेत बेचेर मोटरसाइकल किन्ने, तँलाई मोटरसाइकल किन्ने भन्छ। म भात मारेर काम साम गर्नु छैन, मोटरसाइकल चढ्ने त।
जुरेली होइन, ए जुरेली कहाँ गइछ के रे यो? यहाँ ढोका खुला छ के रे? घर हेर्नु पर्यो नि। म यहाँ मर्निङ वाकमा जान लागि के, यहाँ ढोका हेर्नु।
होइन के हो यो ठाउँको ठाउँ? लोग्नेदेखि सावधान। होइन कसले ल्याएर के के टाँस्या हुन्छ, मेरो घरको मान्छेले त वास्तै छैन बा। यिनलाई त मैले ठाउँको ठाउँ
हजुर के हो के?
के हो यो? कसले टाँस्यो यो हाम्रो घरको ढोकामा ठाउँको ठाउँ?
मलाई के थाहा त, मैले त अघि नै देखिसकेको थिएँ। हजुरले नि टाँसिसक्यो होला भनेर चुप्प लाएर लुरु लुरु भित्र आएको।
जसले टाँसे पनि देखेपछि च्यातेर फाल्नु पर्दैन। यो सब तँलाई बिहान बिहान भेट्न आउनेहरूको काम हो त्यो। अस्ति मैले बेसकन हप्काइदिएको थिएँ ठाउँको ठाउँ।
हजुरलाई पनि घरमा आएको मान्छेलाई किन हप्काइरहनु पर्ने नि?
किन हप्काउँदैन त? वडाको समस्या भन्दै बिहानै बेलुका मान्छेको घरमा वरवरी मान्छे छिरेपछि हप्काउँदैन त ठाउँको ठाउँ। हाम्रो पनि आफ्नो प्राइभेसी हुन्छ। आइन्दा वडाको समस्या भनेर यो घरमा मान्छे छिर्यो भने मैले जानेछ।
ल ल भयो भयो, अब को नै आउँछ र यो घरमा? आएको मान्छेलाई देख्न साथ झम्टिराखेपछि झुक्केर कोही मान्छे छिर्लान्, गाली खाइहालान् भनेर मैले आफै लेखेर टाँसिदिएँ। भयो अब ठाउँको ठाउँ।
के रे के रे?
अब घरै पछि पसल छ, पसल पनि के चलोस्, बिहान दुई चारजना आउँछन्, त्यसपछि दिनभरि त झिङ्गा मारेरै बस्ने हो। कोही त कोही आउँदैनन्। ओहो चट्याङ बाबु साहब नमस्कार गरे है, नमस्कार।
नमस्कार के रे नमस्कार। अनि गोलमाल छौ, के गरेर बसेका छौ?
म मकै भुटेर बसिरहेको हो।
होइन किन टिमुर्किया कुरा गरेका छौ? तिमीले कहाँ भुट्या छौ अहिले मकै? कुरो बुझ्नु हो?
अब बढारी र मान्छेलाई के गरिरहेछौ भनेर भनेपछि भन्नु पर्यो नि त। हात कुच्चो देखेपछि त बढारी रहेछ भन्ठान्नु पर्दैन नाफा नखाइकन। अनि तिमी चाहिँ कहाँ हिँड्या हौ नि?
म मर्निङ वाकमा हिँडे हो नि त।
शरीरलाई तन्दुरुस्ती र फिटिङ त राख्नु पर्यो नि।
शरीरलाई फिटिङमा राख्नलाई त यो इटिङ पनि अलिक कम गर्नुपर्छ नि। खानेकुरा देख्यौ कि दुई हाँडी घिच्छौ।
होइन, खाएँ त आफ्नो कमाइ खाएँ के अरे, मैले तिम्रो खाना आएको छु र मैले आफ्नो कमाइ पनि खान नपाउने हो र, कुरो बुझ्नुभयो?
खाऊ न खाऊ, अहिले नखाएर कहिले खानु त? अहिले त कमाइ पनि राम्रै छ क्यारे तिम्रो। श्रीमतीलाई उहाँ लभ हान्न पठाएर ससुरा भाइलाई टाट पल्टाइछौ क्यारे। आफ्नो श्रीमतीलाई अरूसँग लभ गर्न पठाउन कस्तो सक्या होला बाबा। माने है चट्याङ माने, मैले त तिमीलाई तिम्रो आँट र हिम्मतलाई त मान्नै पर्छ नाफा नखाइकन।
यो त नक्कली लभ हो नि त। सक्कली लभ गर्नलाई आफ्नो श्रीमतीलाई कसले पठाउँछ र? म पनि कम बाठो छु र, कुरा बुझ्नु हो? होइन, के देख्नु पर्यो के अरे मैले? यो सपना हो कि विपना हो? होइन, लठारिएर पो हिँडेका छन् नि त।
ए चट्याङ बाउसाब, के सोचिरहेछौ?
ए गोलमाल साहु, म एउटा जरुरी काममा जानु पर्यो क्या, झट्ट सम्झना आयो, म अहिले हिँडेँ है त, कुरो बुझ्नु हो?
होइन, के खालको मान्छे हो यो?
होइन, ए जुरेली, के गरे तैँले यो? होइन, फेरि यो ससुरो भाइसँग किन हिँड्या छेस लठारेर? कुरो त टुङ्गिसकेको छ नि त, कुरो बुझ्नु हो?
अब मेरो त केही दोष छैन है, पहिल्यै भनिदिएको छु मैले। अब यिनले नै मरिमेटे हो मलाई।
अर्का श्रीमतीसँग लठारेर हिँडेर अझ दोष छैन भन्छौ? मान्छेले देख्यो भने कुरा काट्छन् नि त।
कुरा काटे काटुन, यो टोलका मान्छेले कहिले पो कुरा काटेका छैनन् र। प्यार किया त डरना क्या, होइन त बाबा? नक्कली लभ गर्दा गर्दा साँच्चैको पो माया गर्न थालेछु त यिनलाई। अहिले त एकछिन देखेन भने कहाँ देखौँ कहाँ देखौँ हुन्छ यिनलाई।
कुरो बुझ्नु हो?
तिम्रो कुरा तिमी नै बुझिराख। हिँड बाबा।
यो कुरो के हो? यसले त बाबा पो भन्न थालिछ नि त के रे। लाटो लड्छ एक बल्याङ, बाठो लड्छ तिन बल्याङ भने हो कि के हो?
बरी लै लै बरी लै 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 बरी लै लै बरी लै गाउँका केटी सबैलाई। नेताज्यू,
के छ गोलमाल छौ, हालखबर सन्चै छौ?
अब नेताहरूलाई जस्तो हामी जनतालाई के सन्चो हुन्छ र? हजुर नेताहरूलाई पो मोज छ मोज।
के मोज हो रङ्गन तालको। मैले त राजीनामा दिइसकेँ, छोडिदिएँ राजनीति।
अब
मलाई यो फोहोरी राजनीति भन्ने खेल फिट्टिकै मन परेन। यो कसले यो राष्ट्रिय गेम जे भलिबल भनेर चेन्ज गरे यो? राष्ट्रिय गेम त पोलिटिक्स हुनुपर्ने, राजनीति सबै राजनीति गर्ने। ठुला बडा पावर भए मान्छेहरू चाहिँ नि जहिले पनि ल उप प्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री, सहायक मन्त्री खा खाइ हो नि। अब हामी जस्तो सोझो कसैको चाकरी नगर्ने नि, जहिले नि सभासदको सभासद गयो, 5 वर्षमा चुनाव लड्यो, आयो, सभासद भयो, अनि संसदमा मजाले निदायो, तलब खायो, त्यति। यस्तो नि हुन्छ। सिस्टमै ठिक लागेन कि छोडिदिएँ। मलाई त त्यो झाने सेको जस्तै गर्दैन, झ्वाइँ गरुन्जेल राम्रो, पछि हेर्ने बेला त हड्डी हड्डी लाग्यो, कामै लागेन। त्यही भएर मैले छोडेर म त अब यतातिर लागेँ।
अनि गरिरहेको काम छोडेर अब के गरी खानुहुन्छ त नाफा नखाइकन?
उही पुरानै काम गर्छु, काम गरेर खाने के लाग्छ? अब पहिला मैले भैँसीको दुध नबेचे नि होइन, लमी काम नगरे पनि होइन, होइन जग्गा दलाली पनि नगरे होइन, जग्गा दलाली त सुरु नै गरिसकेँ। अब पहिला पनि यस्तै काम गर्दा गर्दै राजनीतिमा लाग्यो, तर हामी जस्तालाई हुँदो रहेछ यो राजनीति। धुर्त चलाखहरूले मात्रै काम लाग्ने रहेछ, सोझोलाई।
ठिक गर्नुभयो, पुरानै काम सुरु गर्नु भएको रहेछ। मलाई पनि एक टुक्रो जग्गा चाहिएको थियो, छ त कतै यसो राम्रो जग्गा?
जग्गा चाहिएको छ, लिने हो?
हजुर लिने लिने।
ल पैसा छ भनेदेखि मसँग एउटा फर्स्ट क्लासको जग्गा छ, हेर्न जाने हो? हेर्नुहोस् त, आउनुहोस्। यहाँदेखि त्यहाँसम्म, त्यहाँदेखि त्यहाँसम्म, त्यहाँदेखि त्यहाँसम्म, त्यहाँदेखि यहाँसम्म, हेर्नुहोस् त मिलेको कुसुमे रुमाल। त्यस्तै राम्रो इन्जिनियर पर्ने हो भने यहाँ 5वटा घर ठ्याम्मी। यो अहिले भइरहेको मार्बल चाहिँ नि अब किन खाली छोड्नु भनेर भाडामा दिए, तपाईँले लिने बित्तिकै भोलिबाट खाली। ल,
ए अनि यो जग्गाको मोल चाहिँ कति राख्नु भएको छ नि नाफा नखाइकन?
तपाईँको कुरा सुन्दा चाहिँ कन्सिरी तात्ने कुरो गर्नु हुँदो रहेछ। अब यत्रो काम गरेपछि अलिअलि नाफा खानु परेन?
मैले तपाईँलाई त्यसो भने होइन के, यो जग्गाको मूल्य चाहिँ कति हो नाफा नखाइकन भनेर भने के।
तपाईँ लिने मात्रै भन्नुहोस् न, रेट त म मिलाइहाल्छु नि। भन्नलाई अहिले 40 लाख आना भनेको छ, लान्ठान लुन्ठुङ पारेर 35मा फुस्काउनु पर्छ कि।
अनि यो जग्गाको साउजी चाहिँ कहाँ बस्नुहुन्छ कोनी?
साउ अहिले किन चाहियो, पहिला मन चाहियो, मन।
चिकन चिल्लीहरू के गरिरहेको? यो माखा हाम्रो नेताजी हुनुहुँदैछ। जो जो लपा, मैले त नेताज्यूलाई चिकन चिल्ली भनेको छु, सरी है।
लप लप, म चिकन चिल्ली नै हो, पार्टीभित्र चिकन चिल्ली नै बनाइदिएँ, के गर्ने हो। त्यही भएर म त आजकल यो पोलिटिक्स सोलिटिक्स छोडेर यो जग्गा किनबेच गराउने यो ब्रोकरको काम गर्न थालेको छु। यसैमै राम्रो रहेछ, आँखाले देखायो भने आउने रहेछ। अब पोलिटिक्समा लाग्यो 9 महिना कुरो अब त होला भने अर्कोले पड्काइदियो, अब फेरि ल होला भने 9 महिना कुरो फेरि अर्को, उनीहरू मात्रै खाए खाए आफू त चिल्ले।
योमा यत्रो नेता भएर पनि जग्गा काम गरेको तपाईँ डल्ले भएको हो?
अब पार्टीमा नि यही काम त थियो नि। अब मान्छेलाई ए हामी कहाँ आउनुहोस्, म तपाईँलाई मन्त्री बनाइदिउँला, अब भने अर्कोलाई भेट्यो म कहाँ आउनुहोस्, मलाई समर्थन गर्नुहोस्, उप प्रधानमन्त्री बनाइदिउँला, अब भने अब कमिसन पनि बाँड्नु पर्ने, सबै बाँड्नु पर्ने। यो भए त आफै सभापति आफै कार्यकर्ता, कसैले बाँड्न नपर्ने, एउटाले किन्छ अर्कोले बेच्छ, बिचमा आफ्नो खल्तीमा फुत्त, त्यस्तो राम्रो।
यहाँ चाहिँ किन आएको नि तपाईँ?
यो हाम्रो गोलमाल साहबलाई जग्गा चाहियो अरे कि, यो जग्गा बिक्रीमा राखेको रहेछ, एकदम सस्तो छ, आँट्ने भए तपाईँ नि आँट्नुहोस्।
के रे, के रे, मेरो जग्गा मलाई नै आँट भन्छ, यो मेरो जग्गा हो।
हो र भने होइन, यहीँ यति भनेर देखाएको थियो, कस्तो झुक्किएँ त म त, ए तपाईँकै जग्गा हो र भने यो नरासा झुक्किएँ नि। अब बालुवाको थुप्रो नि र यो बगैँचाको रुख मुनि भनेको थियो, बगैँचा रुख यही हो, बालुवा थुप्रो त्यही हो।
अनि जग्गै नचिनिकन क्या जग्गा देखाउन आउनु भएको त नाफा नखाइकन?
गोलमाल साहु, तिमीलाई यही बेला जग्गा किन किन्नु पर्यो नि? तिम्रो श्रीमती वडा सदस्य भएको धेरै भएको छैन, यही बेला जग्गा किन्यो भने जनताहरूले घुस खाएर किन्यो भनेर आरोप लाउला नि तिमीलाई।
अब
मैले तँलाई नक्कली लभ पो गर भन्या त, घरमा यत्रो सिङ्गो लोग्ने हुँदा हुँदै के रे त्यो ससुरा भाइसँग साँच्चीकै लभ किन हान्या छस् तैँले? कुरो बुझ्नु हो?
अब साँच्चीकै लभ होस् भनेर भनेको थिएँ त मैले, अब ख्याल ख्याल गर्दा गर्दै साँच्चीकै पर्यो त मैले के गरौँ? साँच्चीकै माया बसेपछि त गाह्रो पो हुँदो रहेछ भाइ। अहिले पनि मलाई त भेट्न जाउँ जाउँ पो लागिरहन्छ।
होइन, खत्तमै पार्ने भयो के रे यसले? होइन, त्यो ससुरा भाइले यसलाई टुनामुना लाएछन् कि कसो हो? कुरो बुझ्नु हो?
के को कुरो बुझ्नु भयो नि? पहिला मैले लभ हान्न गएको हो र तिम्रो श्रीमती नै पहिला लभ हान्न आएको हो मलाई। अब तिमीले नै त्यो घरबाट मिना गर्नलाई लभ गर्न जा भनेर पठायो भने होइन? अब त्यत्रो घरबाट मिना गरेपछि अलिकति लभ हान्न पाउनु पऱ्यो नि मैले।
चुप लाग के रे, मैले त नक्कली लभ हान्न पो पठाएको त। यसरी तिमीले अर्काकी श्रीमतीसँग सक्कली लभ नै हान्न त मिल्दैन नि त। कुरो बुझ्नु हो? होइन, तिमीले मेरी श्रीमतीलाई टुनामुना लायो कि कसो हो? तिम्रो मायामा पागल भइरहेछ नि त त्यो। कुरो बुझ्नु हो?
मैले मोहनी लगाएको र तिमीलाई, बरु तिमीले चाहिँ मलाई मोहनी लगाएको हो कि जस्तो लागिरहेछ मलाई। अहिले पनि मलाई भेट्न नपाएर छटपटी भइरहेछ, कहाँ भेटौँ कहाँ जाऊँ जस्तो लागिरहेछ। ए अहिले पनि यो आँखामा तिनकै अनुहारको झल झल झलझलको आइरहेछ मलाई।
होइन, खत्तम पारे नि त यिनले।
होइन, अर्का श्रीमतीका अनुहार तिम्रो आँखा किन झल्किने?
अब माया भनेकै आँखा र मनमा हुँदो रहेछ। मैले त अहिले नढाँटी भन्नुपर्दा तिमीलाई नै जुरेले देखिरहेको छु भाइ।
मैले के गरेर यो ठाउँको ठाउँ?
बाटो बढाएको नि देखिसेन? वडा अध्यक्ष भइसकेपछि आफ्नो वडा त सफा राख्नु पर्यो नि।
हेर हेर यसका बुद्धि, तैँले एक दिन सफा गरेर वडा सफा हुन्छ? आफू बस्ने घर त सफा गर्न सकेका छैन, वडा सफा गर्ने त। घरमा चाहिँ कुचो नसमाउने, सारा घर मैले सफा गर्नुपर्छ। तँ चाहिँ यहाँ वडा सफा गर्ने भनेर बाटोमा तमासा देखाउने? तँलाई यसै गरी बाटो एक दिन बढार्नुपर्छ भनेर जनताले जिताएको हो।
मैले सफा गरेको देखेपछि अरूले पनि सफा गर्छन् नि त। वडा अध्यक्षले त सफा गरिरहेछ, हामीले चाहिँ किन नगर्ने भनेर लाजले पनि सफा गर्न आउँछन् नि त।
आउँछन् यहाँ लाजले सफा गर्न, यहाँका मान्छे चिनेकी छैनस्? उल्टो तैँले यहाँ बढाएर देखेर घरको फोहोर शुद्ध ल्याएर तेरै अगाडि फाल्छन् यहाँ ठाउँको ठाउँ। बागमती सफा गरे जस्तै हो, तल तल सफा भइरहेको हुन्छ, माथिबाट ढल मिसाइरहेको हुन्छ। वडा अध्यक्षले गर्ने काम पो गर्नुपर्छ त, नगरपालिकाले गर्ने काम तैँले गरेर हुन्छ? नगरपालिकाले त्यत्रो कर्मचारी राखेको छँदैछ नि, कसले के के काम गर्ने भनेर। सबैले आफ्नो जिम्मेवारीको काम गरे पो राम्रो हुन्छ त।
यत्रो 2 किलोमिटर बाटो हिँडेर आइसकेँ, अहिलेसम्म जेब्रा क्रसिङ देख्दैन। जानु पर्ने म उहाँ यहाँसँग आइसकेँ। ल अझ आँखाले भेट्छामासम्म जेब्रा क्रसिङ छैन। जे पर्ला पर्ला, जहाँ पनि यहीँबाट बाटो काटिदिन्छु म। घरमा फोन लगाउँछ।
ऊ मरिसक्यो भनिदेऊ, निसास लाग्ने दुनियाँ छोडिसक्यो, झ्याइ झ्याइ होला भनेर छोडिहाल्यो नि। गोलमाल साउ जिन्दाबाद।
ल हेर हेर यसको गति। यसलाई देशमा को प्रधानमन्त्री भयो के मतलब, देशमा लोड सेडिङ भयो के मतलब, यहाँ चाहिँ नि कसले चुनाव जित्यो कसले चुनाव हार्यो यसलाई के मतलब। हेर यसको ताल, जिन्दगी त पाएकै रहेछ यसले।
ए गोलमाल साउ, छाती भट भट पोलिरहेछ, चिसो के छ ल्याउँछ एउटा।
के को चिसो ल्याउने? पहिला मसँग साबट लाग्यो पैसाको ब्याज ल्याउन, ब्याज दिने नामै लिँदैन नाफा नखाइकन।
तिरौला के तिरौला, अहिलेसम्म कसैको पैसा खाएर त मर्या छैन नि, बाँचुन्जेल त विश्वास गर्न पर्यो नि।
विश्वास त गरेकै छु नि, मेरो ब्याज तिर न पहिला। सधैँ यसरी खाएर हल्लिएर हिँडेर हुन्छ नाफा नखाइकन।
खाएन भने त तिम्रो ऋण पनि बिर्सिहाल्छु नि मैले। त्यही तिम्रो ऋण बिर्सेला भनेर त रक्सी खाएँ मैले। रक्सी खाएपछि त के के कुरा के के कुरा सम्झिरहन्छु म त।
हेर मैले जग्गा किन्न लागेको छु, मलाई जसरी भए पनि मेरो पैसा सौ र ब्याज सहित चाहियो नाफा नखाइकन।
हे तेरी गोलमाल साउ, कस्तो विश्वास नगरे होला। तिमीलाई विश्वास लाग्दैन भने घरै तिम्रो नाममा लेखिदिन्छु ल।
तिम्रो घरै छैन, डेरा बसेका छौ, कसको घर मेरो नाममा राखिदिन्छौ?
त्यही मेरो नाममा घर नभएर त कसो घर राखिदिउँ भनेर खोज्दै हिँडेको छु नि म। बरु सिंहदरबारै राखिदिउँ कि क्या हो, सबैको साझा घर हो क्या अरे। ए बरु गोलमाल साउ, अलिकति पैसा थप्नुपर्छ, सक्छौ?
आफै।